आज चाहिँ पाल्गन नाल हो, रातो दिन। कोरियामा चाहिँ आज सार्वजनिक बिदा हो, तर हाम्रो चाहिँ कम्पनीमा आज काम छ, त्यसले गर्दाखेरि जाँदैछु। त्यो पर आउँदैछु, हेर्नु त हाम्रो बस्ने बिल्ला त्यही परको हो। अनि आज चाहिँ अब काममा जाँदैछु। आज म तपाईँहरूलाई है कोरियामा म्यानुफ्याक्चरमा हुने कामको एउटा भिडियो पनि बनाउँछु होइन, मैले काम गरेको। अब चाहिँ म मेरो कम्पनी पुग्न आँटेँ। त्यही माथिको टपको देखेको है त। यो उकालो हिँडिरहेको छु म, अलिकति स्याहाँ पनि गरिरहेको होला। अब धार भएको चाहिँ कस्तो हुन्छ र धार हटाइसकेपछि कस्तो हुन्छ? यो हुन्छ धार भएको है त। यो धार छ नि त होइन, यो मैले गरेको यहाँ। धार हटाइसकेपछि कस्तो हुन्छ भने यो धार हटाएको है, यहाँ टक्क यत्रो गरेर आउँछ। साथीहरू यस्तै हो यो डिपार्ट होइन। अब अर्को डिपार्टमा देखाउँछु है त, काम भइरहेको है त। र यो चाहिँ एउटा पाटो हो, तर यहाँ यो सबै जहिले यही काम गर्ने यहीँ हो है। आज एक डेढ घन्टा जति भयो यहाँ। यो चाहिँ लोवर ब्याक हो, यो चाहिँ बनाउनुपर्छ है मैले। लोवर भनेको चाहिँ बनाएको हुन्छ। कोरियाको काम समग्रमा यस्तै यस्तै नै हुन्छ है साथीहरू, सबैको एउटै हुन्छ भन्ने त होइन, तर लगभग चाहिँ यस्तै यस्तै हो है। त्यो दुला बनाउने, बङ्गाउने होइन, अनि फाइनल पारेर पठाउने। अहिले मैले दुला बनाएर गोप भनेर आएको छु। यस्तो हुन्छ साथीहरू, सबै देखाउनु हो है। यो चाहिँ होइन, यो चाहिँ यस्तो हो, एल्युमिनियमको काम गर्नु तत्काल है त। तत्काल चाहिँ एल्युमिनियमको देखाइरहेको छु, तामाको पनि हुन्छ मेरो कम्पनीमा, अनि एल्युमिनियमको पनि हुन्छ। अहिले चाहिँ म एल्युमिनियमको देखाइरहेको छु, तामाको पनि देखाएको छु, अहिले एल्युमिनियमको।
यस्तै हो होइन। अब बङ्गाको देखाइहालेँ मैले तपाईँलाई, मेन सिजनको। कोरियामा कामहरू भनेको सजिलो नै हुन्छ, अप्ठ्यारो नै हुन्छ नि। अब गर्दाखेरि सबै कामै अप्ठ्यारो लाग्छ हामीलाई, डेली गरिराख्दा त एउटै जस्तो सुकै सजिलो काम पनि त्यही हो, तर सहज मानेर चाहिँ काम गर्नुपर्छ। सबै जतिजना कोरियामा हुनुहुन्छ सबै साथीहरू एकदम होसियार भएर है राम्रोसँग काम गर्नुहोला। नयाँ आउने जो जो साथी हुनुहुन्छ सबैजनाले हेर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै हो काम होइन, काम गर्न सकिन्छ है, राम्रोसँगले पढ्नु होला, पास गरेर छिटै कोरिया आउनु होला। सबैलाई शुभकामना छ है त। मैले अघिदेखि गरेको हो, त्यही भएर सक्यो यो। अब यसलाई म बङ्गाउँछु, त्यसपछि फेरि गएर कन्टिन्यू आउँछ है त।